नमस्ते, मेरो नाम केसाङ डोल्मा। म जमैका हस्पिटलमा एज अ रजिस्टर्ड नर्स कार्यरत छु र अहिले चाहिँ Yolmo Society of America COVID-19 response टिमको एक हेल्थ केयर कन्सल्टेन्ट हुँ। मैले चाहिँ हस्पिटलमा अहिले कोभिड-19 पेसेन्ट्सहरूलाई ट्रिट गर्ने क्रममा, उहाँहरूसँग कुराकानी गर्ने क्रममा चाहिँ लाइक मेजोरिटी अफ the कम्प्लेन्ट्सहरू चाहिँ के के पाइराखेको छ भन्दाखेरि cough, fever, shortness of breath, diarrhea, अनि एल्डरली पिपलहरूमा चाहिँ इन्क्रिज कन्फ्युजन, अनि अर्को चाहिँ impaired sense of taste and smell। यिनीहरू चाहिँ मैले लाइक कमन साइन एन्ड सिम्टम्सको रूपमा पाइराखेको छु र कतिपय एक्टिभ मान्छेहरूलाई चाहिँ विदाउट सिम्टम्स पनि कोभिड-19 पोजिटिभ भेटिराखेको केसेसहरू आइराखेको छ। हामीले हस्पिटलमा ट्रिटमेन्टमा राखिराखेको पेसेन्ट्सहरूलाई चाहिँ अहिले मलेरियाको औषधि हाइड्रोक्लोरोक्विन र एन्टिब्याक्टेरियल औषधि एजिथ्रोमाइसिन दिएर ट्रिट गरिराखेका छौँ र उहाँहरू बेड रिडन हुनुभएको हुनाले चाहिँ उहाँहरूलाई ब्लड थिनर दिएर अनि उहाँहरूलाई यदि उहाँहरू कफ गर्दै हुनुहुन्छ भने कफ मेडिसिन, फिभर भएकोहरूलाई, पेन भएकोहरूलाई टाइलेनोल दिएर ट्रिट गरिराखेका छौँ र ब्रिदिङ प्रब्लममा भएकोहरूलाई चाहिँ अक्सिजन सप्लिमेन्टेसन दिएर हामीले उहाँलाई ट्रिट गरिराखेका छौँ। र यो ट्रिटमेन्ट गर्ने क्रममा अहिले चाहिँ मैले के देखिराखेको छ भने कतिपय पेसेन्ट्सहरू चाहिँ सन्चो भएर घर गइराख्नु भएको छ र कति चाहिँ रेस्पिरेटरी फेलियरको कारणले डेथ पनि भइराखेका छन्। यो पेसेन्ट्सहरूलाई अब मैले अहिले यो भिडियोको मेन उद्देश्य चाहिँ तपाईँहरूलाई डायटको बारेमा थोरै केही भन्नु र त्यस पछाडि चाहिँ रेस्पिरेसन प्रब्लम हुँदाखेरि चाहिँ के गर्नु भन्ने बारेमा चाहिँ छोटो जानकारी दिनको लागि हो। हाम्रो हस्पिटलमा चाहिँ पेसेन्ट्सहरूलाई उनीहरूको डायटमा चाहिँ युजली डायटिसियनले पेसेन्ट्सहरूको अन्डरलाइङ कन्डिसनलाई बेस्ड पारेर, जस्तै डायबेटिक भएकोहरूलाई कार्ब कन्सिस्टेन्ट, हार्ट डिजिजहरूलाई कार्डियक डायट र रिनल फेलियर भएको पेसेन्ट्सहरूलाई रिनल डायट गरिकन यस्तो डायटहरू प्रोभाइड गरिराखेको छ। र उनीहरूको डायटमा चाहिँ भाइटामिन सी र जिङ्कको चाहिँ राम्रो कम्बिनेसन भएर दिइराखेको चाहिँ हामीले भेटिराखेका छौँ। वा भाइटामिन सी तपाईँहरूले जस्तै अब भनौँ न भेजिटेबल्सहरूमा भन्नुपर्दाखेरि कलिफ्लावर, ब्रोकली, टोमेटोजहरूमा पाउनुहुन्छ भने चाहिँ फ्रुट्सहरूमा चाहिँ अरेन्ज भयो, क्यान्टलोप, पपाया, स्ट्रबेरिज, किविजहरूमा पाउनुहुन्छ र जिङ्क चाहिँ तपाईँहरूले नट्स भयो, माछा मासु, अन्डाहरूमा पाउन सक्नुहुन्छ। यो भाइटामिन सी र जिङ्कको चाहिँ के इम्पोर्टेन्स हुन्छ भन्दाखेरि चाहिँ यिनीहरूले हाम्रो इम्युन सिस्टमलाई स्ट्रङ पार्ने काम गर्छ। हामीलाई जुन इन्फेक्सन भए पनि इन्फेक्सनको इम्प्याक्ट चाहिँ मिनिमाइज गराउँछ यसले र सकेसम्म चाहिँ हाम्रो हेल्दी बडिजहरूमा चाहिँ इन्फेक्सन हुन दिँदैन। अर्को कुरा चाहिँ अब गएर तपाईँहरू जुन घरमै ट्रिटमेन्ट गर्दै गएर बस्नुभएकोहरू हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ अर्को कुरा म के भन्न चाहन्छु भने प्लिज तपाईँहरू सकेसम्म you must stay strict quarantine, क्वारेन्टिनमा बसिदिनुहोस् अनि तपाईँको फ्यामिली मेम्बर्सहरूलाई पनि क्वारेन्टिनमा बस्नु भनेर भन्नुपर्छ। तपाईँले क्वारेन्टिनमा बस्नुहोस् किनकि यो डिजिज चाहिँ अहिले एकदमै एक्सपोनेन्सियल रेटमा फैलिराखेको छ। It's really very very contagious। अर्को कुरा, औषधि टाइममा लिनुहोस्, आफूलाई चाहिँ हाइड्रेटेड राख्नुहोला अनि स्टे एक्टिभ, सुतेर मात्र नबस्नुहोस्। तपाईँहरू आफ्नो ट्रिटमेन्टको क्रममा तपाईँलाई इनकेस के गरिकन तपाईँलाई ब्रिदिङ प्रब्लम भएको खण्डमा, तपाईँले कतै अलिकति ब्रिथ गर्ने प्रब्लम भएको तपाईँले फिल गर्नुभयो भने चाहिँ 911 कल गरिहाल्नुहोस्। कोभिड-19बाट लाइक सेफ भएर बस्नुभएको पेसेन्ट्स साथीहरू, तपाईँहरू चाहिँ प्लिज सकेसम्म घरमै बस्नुहोस्। इनकेस तपाईँहरू एकदम इमर्जेन्सी परेर घरबाट निस्किनु परेको खण्डमा चाहिँ मास्क लगाएर, ग्लोभ्स लगाएर निस्किने काम गर्नुहोस्। घरभित्र छिर्नु हुँदाखेरि कतै नछोइकन हात धुनुहोस् अनि तपाईँहरूको मेन इम्पोर्टेन्टली फोन र चाबी पनि तपाईँले डिसइन्फेक्ट गर्नु चाहिँ कहिले नबिर्सिनुहोस्, किनकि फोन र चाबीहरूमा पनि यो भाइरस चाहिँ एकदम नरम तरिकाले बसेको हुन्छ। सो ह्यान्ड हाइजिनमा ध्यान दिनुहोस्, stay active, stay healthy, social distancing is the must। Social distancing maintain गर्नुहोस्, स्टे सेफ।